संसारको हाम्रो शरीरको सम्बन्ध संसारको पति चौकीदारसँग छ, तर आत्माको सम्बन्ध तपाईसँग छ। हे कन्हैया, यो फलको उपभोग गर्ने अधिकार केवल मात्र तपाईलाई छ, अरू कसैलाई छैन। अब हामी तपाईको शरणमा आएका छौँ प्रभु। अब यो फललाई तपाई खानुहुन्छ कि यो फललाई त्याग्नुहुन्छ, अब यो तपाईको हातको कुरो हो। गोपीहरूले यो समर्पणताको भाव देखाए। अरू पनि कयौँ उदाहरण त्यहाँनिर दिनुहुन्छ गुरुहरूले, सुन्नुभएको छ होला हजुरहरूले। कुनै एक प्रतिव्रता नारी जसको नियम थियो कि आफ्नो पतिको चरण स्पर्श गरेर अनि मात्रै अनि जलपान गर्ने, उनको नियम थियो यो। बिहान उठ्थिन्, आफ्नो पतिको चरण स्पर्श गरेर जलपान अनि गर्दथिन्। हेर्नुहोस्, यो नियम चलिरहेको थियो। एक दिन श्रीमानले विचार गरे, अब हामीहरू धेरै अलिक गरिब भयौँ, कमाउनको लागि विदेशमा जानुपर्छ भनेर पतिले सल्लाह गरे। अनि समय आयो निकट, उनी विदेश जान लागे। त्यतिखेर श्रीमतीले भनिन्, हे पतिदेव, हजुर त जानुहुन्छ, हजुर गइसके पछाडि मैले कसको चरण स्पर्श गर्नु? श्रीमानले भने, यसको लागि किन आतिन्छौ? त्यसको लागि म मेरो एउटा फोटो बनाइदिन्छु, त्यही फोटोलाई हेर्नु तिमीले अनि आफ्नो नित्य कर्म गर्नु भनेर श्रीमान त विदेश गइहाले। अब उनकी जो पत्नी थिइन्, ती पत्नी त बार बार त्यही फोटोलाई हेर्थिन् अनि बिहान बिहान पतिलाई सम्झिन्थे, फोटोलाई होइन। फोटो भनेको के? उपमा होइन, प्रतिमा भन्छौँ नि हामी, होइन? प्रतिमा भनेको के त भन्दाखेरि स्वयं उपस्थिति होइन, उसको जस्तै स्वरूप जहाँ छ त्यसलाई प्रतिमा भन्छौँ हामीहरू। जस्तो मूर्तिलाई पनि प्रतिमा भन्छौँ, भगवान स्वयं होइन, भगवानको जस्तै रूप त्यो प्रतिमा हो। श्रीमान त थिएनन्, अब श्रीमानको फोटोलाई नि पति मानिन् उनले। समय बित्दै जाँदाखेरि श्रीमान आफ्नी पत्नीलाई खबर नदिकन विदेशबाट एक दिन आइपुगेछ। बिहानको समय थियो, उनकी जो श्रीमती थिइन् बिहान फोटोलाई हेरेर आफ्नो पतिलाई याद गरिरहेकी थिइन्। त्यतिखेर श्रीमानले आएर ढोकाको घन्टी बजाएछन्। अब गोपीहरू कन्हैयालाई सोध्दछन् कि हे कन्हैया, त्यतिखेर ती नारीले, ती स्त्रीले के गर्नुपर्छ? ढोका खोल्नुपर्छ कि फोटोलाई पूजा गरिराख्नुपर्छ भन्नु त? हजुर, पूजा गर्नुपर्छ। कृष्ण कन्हैयालाल की। यतातिरको दिदीहरू बडा ध्यान दिएर सुन्दै हुनुहुन्छ है। कृष्ण कन्हैयालालको अहिले तपाईँहरूले यहाँनिर प्रश्न, यो कथा राम्रोसँग सुन्नुभयो भने अहिले तपाईँहरूले तुरुन्त तुरुन्तै 100 रिचार्ज गर्न पाउनुहुन्छ। अहिले तपाईँहरूलाई थाहा छ नि, अहिले अन्तिममा होइन प्रश्नोत्तरी हुन्छ, मिलाउनेलाई 100को रिचार्ज पाइहाल्नुहुन्छ। ध्यान दिनु है, अहिले मैले भनेको कुरो हजुरहरूले ध्यान दिनु होला। कृष्ण कन्हैयालाल की। तब कन्हैयाले भन्नुभयो कि गोपी, त्यो त अवश्य पनि ढोका खोल्नुपर्छ, किनभने उसको आफ्नो स्वयं पति आएर ढोकामा ढकढक गरेका छन् भने फोटोको पतिलाई पूजा गर्न आवश्यक छैन। स्वयं ओरिजिनलै पति आएका छन् भने त्यो फोटोको पतिलाई किन पूजा गरिराख्नु पर्यो? ढोका खोल्नुपर्छ। तब गोपीहरू भन्दछन् कि कन्हैया, तपाईँले बंसी नाद गरेर हाम्रो हृदयको ढोका खोल्नु भएको छ अनि तपाईँले हामीलाई बोलाउनु भएको छ। तपाईँ हाम्रो आत्माको साक्षात पति हुनुहुन्छ। त्यो फोटोको पति भनेको संसारको रखवाला, संसारको पति हो, तपाईँ त स्वयं हाम्रो आत्माको पति हो, होइन? श्रीमान श्रीमतीको सम्बन्ध कतिखेर भयो? जब विवाह गरेर आएपछि भयो, होइन? विवाहभन्दा पहिला त हामी चिन्दैन थियो, जान्दैन थियो, विवाह पछाडि मात्रै सम्बन्ध भएको हो कि होइन? चिनेको हो कि होइन? तर कन्हैया, तपाईँसँग सम्बन्ध त यो सृष्टिको आदिकालदेखि छ। जबदेखि सृष्टि भयो तबदेखि तपाईँ र हाम्रो सम्बन्ध छ हे कन्हैया। त्यस कारणले तपाईँले हाम्रो हृदयको ढोका खोलिसक्नु भएको छ। अब हामी तपाईँलाई छोडेर अब हामी कहीँ जानेवाला छैनौँ। हे कन्हैया, अब हामीलाई स्वीकार्नुहोस् भनेर गोपीहरूले त्यो समर्पणताको भावलाई देखाए रासमा। तब श्रीकृष्ण भन्नुहुन्छ कि हे गोपी, म चाहन्थेँ कि कालमायाको ब्रह्माण्डबाट आज योग मायाको ब्रह्माण्डमा आउँदै हुनुहुन्छ। कालमाया भनेको के हो? योग माया भनेको के हो? कालमाया भनेको जो परमात्माबाट बिछोड गर्नेवाला जुन माया छ त्यसलाई कालमाया भनिन्छ। परमात्मासँग मिलन गराउनेवाला जुन माया छ त्यसलाई योग माया भनिन्छ। भगवानका दुईटा मायाहरू छन्, एक कालमाया, अर्को योग माया। आज योग मायाको ब्रह्माण्डमा त्यहाँनिर नयाँ ब्रह्माण्ड रच्यो। श्री प्राणनाथजी भन्नुहुन्छ, यह स्वरूप ने यह वृन्दावन, यह जमुना तटसार, घरती तीत ब्रह्माण्ड ती अलगो, तारतम करसे त्यह विचार। आजसम्म पनि कतिपय प्रणामीहरूलाई यो कुरो ज्ञान छैन।
कतिपय भक्त समाजहरूलाई यो कुरो याद छैन कि रास कहाँ भयो। कृष्ण कन्हैया लाल की। हजुरहरूलाई याद छ रास कहाँ भयो? जुन परमधामका ब्रह्मसृष्टिहरूले रास कहाँ गर्नुभयो थाहा छ हजुरहरूलाई? प्राणनाथजी भन्नुहुन्छ धरती तीत ब्रह्माण्ड ती अलगो, परमधाममा पनि होइन अनि यो संसार यो क्षर ब्रह्माण्डमा पनि होइन, कहाँ अलग्गै एउटा ब्रह्माण्ड बन्यो जुन ब्रह्माण्डको नाम हो योग माया। नयाँ स्वरूप भयो, कृष्णको पनि नयाँ स्वरूप भयो, किशोर स्वरूप हुनुभयो, राधा पनि किशोर स्वरूप हुनुभयो, सारा गोपीहरू पनि किशोर स्वरूप, नयाँ प्रकारको आभूषण, नयाँ प्रकारको श्रृङ्गार। श्री प्राणनाथजी भन्नुहुन्छ जोग मायानो देह धरिने, योग मायानो देह धरिने श्री श्यामाजी थैया तयार रे, श्री श्यामाजी थैया तयार। हो तत्किन तिहा तेणे थामे, तत्किन तिहा तेणे थामे, मारे साथे कीधो सिनगार रे, ओ मारे साथे कीधो सिनगार रे। ओहो योग मायानो देह धरिने, योग मायानो देह धरिने श्री श्यामाजी थैया तयार रे, ओ बालो श्यामाजी थैया तयार। ओ तत्किन तिहा तेणे थामे, तत्किन तिहा तेणे थामे, मारे साथे कीधो सिनगार रे, ओ बालो साथे कीधो सिनगार रे, ओ बाला साथे कीधो सिनगार रे, बाला साथे कीधो सिनगार रे। कृष्ण कन्हैया लाल की। अहिले हामी रासमा आनन्द लिउँला अहिले हजुरहरूलाई, किनभने नाच्ने मन धेरै छ मलाई थाहा छ, त्यस कारणले कथालाई पनि अगाडि बढाउनु छ मलाई। आज हामी उमरकोटसम्म पुग्नु नै छ जसरी पनि। कृष्ण कन्हैया लाल की। तब यहाँ अलग्गै ब्रह्माण्ड रचना भयो, श्रीकृष्णले सबै गोपीहरूको नयाँ श्रृङ्गार भयो। तब अलग अलग त्यहाँनिर के भयो त रामत भयो। श्री प्राणनाथजी भन्नुहुन्छ यहाँनिर स्वागतम महाभाग प्रिय किम करवाणी व, स्वागतम छ गोपी हो, आउनुहोस् अब रसरागमा रासमा प्रवेश गरौँ भन्नुहुन्छ। रास केलाई भनिन्छ भन्नु त? आज कतिपय मान्छेहरूको यो मनमा यो भ्रम छ कि रास भनेको गोपी र कृष्णले नाचेको रामतलाई रास भन्छन्। वास्तवमा रास स्त्री र पुरुषको यो लीला होइन सुन्दर साथी। रास भनेको आत्मा र परमात्माको मिलन हो। आत्मा र परमात्माको मिलन नै रास हो। यहाँ स्त्री र पुरुषको भाव छैन, यहाँ एक आत्मा छ, एक भाव छ, एक स्वरूप छ, एक तन छ, एक मन छ, एक दिल छ, सबै प्रकारको एउटै प्रकारको यो दिल छ। जसले रासलाई स्त्री र पुरुषको सम्बन्ध सम्झिन्छ त्यो रासको आनन्दलाई उसले बुझ्न सक्दैन। किनभने राजा परीक्षितले पनि यही प्रश्न गरेका थिए कि प्रभु आज भगवान श्री कृष्णले किन आफू स्वयं समर्थ भगवान भएर पनि गोपीहरूको बीचमा किन रासलीला गर्नुभयो? त्यतिखेर राजा परीक्षितले सुखदेवले भन्नुभयो कि हे राजन, तिमीले यो गोपी र कृष्णको बीचमा जुन एउटा स्त्री र पुरुषको यो भावलाई देख्यौ, त्यस कारणले त्यो रासको आनन्द मबाट टुट्यो, अब म भन्न सक्दिनँ, म जोगीको जोगी भएँ, तिमी राजाको राजा भयो भन्नुहुन्छ। त्यस कारणले हे सुन्दर साथी, रास भनेको प्रेम हो, रास भनेको कृष्ण र गोपीको मिलन हो, आत्मा र परमात्माको मिलन नै के हो? रास हो। जहाँ प्रेमको अधिकता छ त्यो नै रास हो। रास भनेको थुप्रो हो होइन? नेपालीमा रासलाई के भनिन्छ? थुप्रो होइन, थुप्रो, अर्थात् प्रेमको जहाँ पूर बग्दछ त्यो नै रास हो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। अब यहाँ नयाँ ब्रह्माण्डमा एक प्रकारले यहाँनिर गोपीहरूले अलग अलग प्रकारले यहाँनिर रासलीला गर्नुहुन्छ। श्री प्राणनाथजीले अलग अलग प्रकारको रामतको विषयमा रासमा वर्णन गर्नुभएको छ। करतालको रामत होइन, हातले ताली बजाउँदै खेल्ने रामत, अनि कुणियोको रामत। कुणियोको रामत कस्तो? हातमा यसरी ताली बजाउने अनि यो प्रकारको एउटा रामत छ। गोडाको चाल पनि त्यस्तै होइन। अनि काहीँ आम्बोको रामत, भगवान कृष्णजी बीचमा अनि 12,000 गोपीहरू 6-6 हजारमा कोही यता कोही उता यसो यसो गरेर नाच्छन्। अलग अलग प्रकारको रामतको यो भाव छ। प्राणनाथजी भन्नुहुन्छ, आज राज पूर्ण काज सखी मन मनोरथ सुन्दरी, मारव बालै करी उमङ्ग सखी सर्वे तेरी संग, रमाणे नव नवे रंग अद्भुत लीला आज। यो प्रकारको रासको अद्भुत लीला भगवान श्री कृष्णले अखण्ड जुन रास गर्नुभएको छ 12,000 ब्रह्मात्माको साथमा। सुन्दर साथी, अब यहाँ ठाउँको अभावले त्यो रामत खेल्नलाई हाम्रो स्पेस नपुग्ला, तर हजुरहरू जहाँ हुनुहुन्छ त्यहीँ उभिएर म आज कृष्णसँग नाच्दैछु, मेरो पासमा कृष्ण हुनुहुन्छ र म त्यो 12,000 गोपी मध्ये म एउटा गोपी हो भन्ने यो भावले सबैजना रासको आनन्द लिनुहुनेछ। म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया यो रासको आनन्द हामी सबैले लुट्नु पर्दछ। मलाई लाग्छ हजुरहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ उठ्नुहोस् एकचोटि अनि आफूलाई गोपी बनाउनुहोस्, म गोपी हो भनेर सम्झिनुहोस् अनि कृष्ण मेरो पासमा हुनुहुन्छ। आउनुहोस् सबैजना मिलेर यो रासको आनन्दलाई लिउँ। कृष्ण कन्हैया
वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई ढाकेर,
जय हो।
हामीलाई ढाकेर
रमत खेलौँ हाँसेर,
रमत खेलौँ हाँसेर।
जय हो। सबैजना झुम्दै ताली बजाउँदै आहा। मथुरामा गोपी सबै,
मथुरामा गोपी सबै,
हो मथुरामा गोपी सबै, हो मथुरामा
गोपी सबै,
गोरस बेच्न जान्थे, गोरस बेच्न कृष्ण चाहिँ लुकी लुकी दही चोरी खान्थे, कृष्ण चाहिँ
लुकी लुकी दही चोरी।
कहिले जस्तो लागेर, कहिले जस्तो
लागेर,
हो राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर। जय हो। हे राधे। जय हो। पूर्णिमाको साँझ पर्दा,
पूर्णिमाको साँझ पर्दा,
वृन्दावनमा आयो,
वृन्दावनमा आयो,
संसारलाई मोहित पार्ने बाँसुरी बजायो,
संसारलाई मोहित पार्ने बाँसुरी बजायो।
कहिले जस्तो लागेर, कहिले जस्तो
लागेर,
रमत खेलौँ हाँसेर,
रमत खेलौँ हाँसेर।
जय हो।
खेल्न भनी आयौँ घरदेखि भागी, तास खेल्न भनी आयौँ
घरदेखि।
कहिले जस्तो लागेर, कहिले जस्तो लागेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ। हो आज जुनेली रातमा श्री कृष्ण साथमा सकिन हामी वृन्दावन जाउँ। आज जुनेली रातमा श्री कृष्ण साथमा सकिन हामी। आज छुमु छुमु नाची मुसु मुसु हाँसी माला गाँसी गाँसी कृष्णलाई चढाउ। आज छुमु
छुमु मुसु मुसु हाँसी माला गाँसी गाँसी कृष्णलाई चढाउ।
आज जुनेली रातमा श्री कृष्ण साथमा सकिन हामी वृन्दावन जाउँ। आज जुनेली रातमा
श्री कृष्ण साथमा सकेर हामी वृन्दावन।
जय हो श्री राधे।
सावरिया सावरिया ये सच है पिया, सावरिया ये सच है पिया, सब कहते हैं तूने मेरा दिल ले लिया, सब कहते हैं तूने मेरा दिल ले लिया। सावरिया ये सच है पिया, सावरिया ये सच है पिया, तूने बंसी बजा के मेरा दिल हर लिया, तूने बंसी बजा के मेरा दिल हर लिया। फूलों में कलियों में गोकुल की गलियों में, फूलों में कलियों में गोकुल की गलियों में, जब शाम हुआ तेरे बंसी बजाए, सुध बुध में खो बैठी मैं तेरी हो बैठी, मुरली बजा के तूने ये क्या किया। सावरिया सावरिया ये सच है पिया, तूने बंसी बजा के मेरा दिल हर लिया, तूने बंसी बजा के मेरा दिल हर लिया। माखन चोर दुलारा, नटखट सबका प्यारा, माखन चोर दुलारा, नटखट सबका प्यारा, मनमोहन मन भावन, नाम रखे जग सारा, मनमोहन मन भावन, नाम रखे जग सारा। माधव मुकुंद मतवाला, मुरली वाला ऐसे बजाए मुरली, मुरलिया जादू भरी। माधव मुकुंद मतवाला, मुरली वाला ऐसे बजाए मुरली, मुरलिया जादू भरी। कान्हा कन्हैया नंद लाला, मुरली वाला ऐसे बजाए मुरली, मुरलिया जादू भरी। कान्हा कन्हैया नंद लाला, मुरली वाला ऐसे बजाए मुरली, मुरलिया जादू भरी। बंसी बोला सुन्न मन थियो, बंसी बोला सुन्न मन थियो, प्यार कृष्ण भेट्न मन थियो, प्यार कृष्ण भेट्न मन थियो। मेलैमा हो मेलैमा गोकुल मेलैमा, मेलैमा हो मेलैमा गोकुल मेलैमा, मेलैमा हो मेलैमा गोकुल मेलैमा, मेलैमा हो मेलैमा।
जलमा नुहाउन मन थियो, जमुना जलमा नुहाउन मन थियो, कृष्णजीकै हुन मन थियो, कृष्णजी हुन मन थियो। मेलैमा हो मेलैमा रासको बेलैमा, मेलैमा हो मेलैमा रासको बेलैमा, मेलैमा हो मेलैमा रासको बेलैमा, मेलैमा हो मेलैमा रासको बेलैमा। वन उपवन घुम्न मन थियो, वन उपवन घुम्न मन थियो, तर कृष्ण भेट्न मन थियो, तर कृष्ण भेट्न।
जसले यहाँ सेवा दिनुभएको छ उहाँहरू सुन्दर साथीहरूको यहाँ 17 जना सुन्दर साथीहरूको नाम आएको छ। म सरस्वती पढेर सुनाउने छु। सुन्दर साथी नारायण प्रसाद खतिवडा र शारदा खतिवडाज्यूबाट रु 5000 रुपियाँ यहाँ सेवा। अब यहाँ धनराशि म भन्दिनँ सुन्दर साथी, यो 5000 भनेर बुझ्नुहोला। हाम्रो अध्यक्षजीबाट जोरदार तालीले सम्मान गरौँ उहाँहरूलाई। मणि पाण्डे र देवका पाण्डे हाम्रो यहाँ जो हुनुहुन्छ उहाँहरूले पनि सेवा दिनुभएको छ। योगमाया प्लस हाम्रो मोहन ढकालज्यू आज आउनुभएको छ, बाल्नु भएको छ, उहाँहरूको तर्फबाट पनि यहाँ सेवा छ। त्यसै गरी अनिल थापा र कौशल्या थापा यहाँ हुनुहुन्छ भने उठेर कृपया प्रणाम गरिदिनु होला, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी जङ्गबहादुर अधिकारीज्यू हुनुहुन्छ यहाँ, उहाँको तर्फबाट पनि यहाँ सेवा आएको छ। अनि लक्ष्मण बाबु सेडाईज्यूबाट पनि यहाँ सेवा आएको छ। त्यसै गरी हाम्रो दिलकुमारी अधिकारी, त्यसै गरी रमेश अधिकारी हाम्रो बिनाज्यू, उहाँहरूबाट पनि सेवा आएको छ। शान्ता लम्साल र देवकृष्ण लम्सालज्यू उहाँहरूबाट पनि सेवा छ। मन्जु थापा र दीपक थापाज्यू उहाँहरूबाट पनि यहाँ सेवा आएको छ। जोरदार तालीले सम्मान गरौँ। ताली बजाउन कन्जुसी नगरौँ, ताली बजाइरहौँ। त्यसै गरी अर्जुन भट्ट र सविता भट्टज्यूबाट पनि यहाँ सेवा आएको छ। त्यसै गरी हाम्रो आदरणीय सर ज्ञानहरि श्रेष्ठज्यू, त्यसै गरी बिना श्रेष्ठज्यूबाट पनि यहाँ सेवा प्राप्त भएको छ। घनश्याम श्रेष्ठ, ज्ञानु श्रेष्ठ उहाँहरूबाट पनि यहाँ सेवाको राशि प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी लक्ष्मी गौतम र निशान गौतम उहाँहरूको परिवारबाट पनि यहाँ सेवाको राशि प्राप्त भएको छ। कल्पना भट्टराई हाम्रो आदरणीय दिदी मिठो नाच्नुहुन्छ, यहाँ सेवा गर्नुभएको छ। त्यसै गरी फुलमाया रिजाल ज्यू हुनुहुन्छ, रिमालजी हुनुहुन्छ, उहाँहरूबाट पनि यहाँ सेवा प्राप्त भएको छ। त्यसै गरी सन्तोषी रिमाल र ऋषि रिमाल सरबाट पनि यहाँ प्राप्त भएको छ। केशव पौडेल र मैया पौडेल उहाँहरूबाट पनि यहाँ सेवा प्राप्त भएको छ। त्यसै गरी आजको जो पालुकर्ता हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री लाल प्रताप अधिकारीज्यू र कौशल्या अधिकारीज्यूबाट पनि यहाँ सेवा प्राप्त भएको छ। सम्पूर्ण सेवा गर्नुहुने दानवीर दाताको लागि एकचोटि सबैले हात उठाएर जोरदार तालीले सम्मान गरौँ। जय होस्, कल्याण होस् उहाँहरूको जीवनमा। भनिन्छ सेवा गरेर हामी कहिले पनि हाम्रो जीवनमा कमी हुँदैन, होइन? दिने मान्छेको हात जहिले माथि हुन्छ, लिनेको हात जहिले तलै हुन्छ। कृष्ण कन्हैया लाल की। अनि परमात्माले के भन्नुभएको छ भने खुदा देता है तो, हजुर सुन्नु भएको छ नि होइन, छप्पर फाड्के देता है। भगवानले चाहनुभयो भने दुईटै हात खोलेर दिनुहुन्छ। हेर्नुहोस्, अनि हामीहरू मुठी बाँध्यौँ भने के हुन्छ? भगवानले पनि कृपा अलिक कमै गर्नुहुन्छ। कृष्ण कन्हैया लाल की। त्यसकारणले परमात्मालाई हामीले जति सेवा गर्न सक्यौँ, यो एउटा सेवा हो सुन्दर साथीको। अर्को विशेष के छ भने हजुरहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सुन्दर साथी होइन, हाम्रो यो सीतापाइला समितिले धेरै वर्षदेखि यो जमर्को गरेको छ, के गर्नको लागि? आफ्नो सत्सङ्ग भवन बनाउनुको लागि। कृष्ण कन्हैया लाल की। वर्षै साल उहाँहरूले यसलाई जोड दिनुभएको छ। र अब म चाहन्छु कि सुन्दर साथीहरूको मन मिल्यो भने धेरै लाग्दैन यहाँ सुन्दर साथीहरूको, किनभने सीता पाइलामा अन्त बरु टाइम लाग्छ, तर सीता पाइलामा यहाँ टाइम लाग्दैन मैले देखेको। तर के हुनु पर्यो? एकजुट हुनु पर्यो हामीहरू सबैजना, होइन? सबैजना एकजुट भएर अब सेवा गर्ने हो, हामी सत्सङ्ग हल भवन बनाउने हो भनेर हामी एकजुट भएर लाग्यौँ भने अर्को वर्षै हामी सेवा पूजा त्यहाँनिर, वितक चर्चा त्यहीँनिर गर्न सक्छौँ। यो विश्वास छ हजुरहरूलाई? बनाउने हो? हो, को को बनाउने हात उठाउनुहोस् त एकचोटि। कृष्ण कन्हैया लाल की। अर्को सालको वितक कहाँ गर्ने? आफ्नै भवनमा। कृष्ण कन्हैया लाल की। ल, अब हजुरहरूले यहाँ सङ्कल्प गर्नुभएको छ, यसलाई पुरा गर्नुहोला। अर्को साल हामीहरू यसै गरी आनन्दको साथमा हामी त्यहाँनिर आनन्द लिनेछौँ रासरागको। आउन सुन्दर साथी, अब हाम्रो अन्य प्रसङ्गहरू पनि छ। अब श्रीकृष्णले यहाँनिर के गर्नुहुन्छ? रासलीला गर्नुहुन्छ। श्री प्राणनाथजी महाराज दिव्य वाणीमा भन्नुहुन्छ, अक्षरातीत के मोहल में प्रेम इसक बरकत, सो सुध नै अक्षर को जो किन विध के करता। अक्षर भगवानले के इच्छा गरेका थिए भन्दै परमधाममा कि अक्षरातीतको महलमा कुन प्रकारको प्रेमलीला हुन्छ भन्ने जान्ने इच्छा गरेका थिए। त्यो इच्छालाई आज के गर्नुहुन्छ भन्दाखेरि अक्षरको जुन अन्तस्करणमा सबलिकको महाकारणमा जुन रास अखण्ड भयो, त्यो अखण्ड रासलाई उनले अक्षर भगवानले अक्षरधामबाटै हेरे। अनि प्राणनाथजी भन्नुहुन्छ, कौन सखिया कौन भन यूं चोकमे फेरि आत्मा। यी रास राग गर्ने आत्माहरू कुन हुन्, यी सखीहरू को हुन्, यहाँ रास कसले गर्दैछ? तब अक्षर भगवानलाई यो ज्ञान भयो कि यो रस राग गर्नेवाला अरू कोही होइन, अक्षरातीत श्री कृष्ण हुनुहुन्छ। जुन अक्षरातीतको जुन प्रेममय लीला हेर्ने इच्छा थियो र अक्षर भगवानको त्यो इच्छा आज आएर रासमा पूर्ण हुन्छ। भगवान श्री कृष्णले रास गर्नुको यो पनि तात्पर्य यो थियो कि अक्षर भगवानको त्यो इच्छालाई, मनोकामनालाई पुरा गर्नु थियो। तब जोस लियो चित्त, जब जोस लियो खेच कर, तब चित्त चौक भए अक्षर, कौन बन कौन सखिया कौन हम यूं चौक में फेरि आत्म। यस प्रकारले प्राणनाथजीले प्रकट वाणीमा यहाँ भन्नुहुन्छ। अनि रसराग गर्दै जाँदाखेरि के भयो त भन्दा गोपीहरूको बिचमा अहङ्कार आयो, अभिमान आयो। जहाँ अभिमान आउँदछ, अहङ्कार आउँदछ, त्यहाँ परमात्मा दूर हुनुहुन्छ। जहाँ प्रेम छ त्यहाँ परमात्मा आउनुहुन्छ। हेर्नुहोस्, गोपीहरूको बिचमा यस्तो लाग्यो कि गोपीहरूले सोच्न थाले, हामी जे भन्छौँ कृष्णले त्यही स्वीकार गर्नुहुन्छ, हामी जे जस्तो गर्छौँ त्यस्तै गर्नुहुन्छ, त्यसकारणले कृष्णभन्दा त हामी अलिकति विशिष्ट हुन् नि। यो खालको अभिमान दममा आयो। तब भगवान कृष्णजी अन्तर्ध्यान गर्नुभयो राधाजीलाई लिएर। अनि राधासँगै जाँदै हुनुहुन्थ्यो। अलि अगाडि पुगिसके पछाडि राधाले भन्नुभयो, कन्हैया अब म त हिँड्न सक्दिनँ, मेरो पाउ थाक्यो, अब मलाई बोक्नुहोस् भन्नुहुन्छ। कन्हैयाले हुन्छ राधा ठिक छ, त्यसो भए यो वृक्षमा चढ, म तिमीलाई बोकेर जान्छु भन्नुहुन्छ। तब राधा रूपमा चढ्नुहुन्छ, कन्हैया त्यहाँबाट अन्तर्ध्यान हुनुहुन्छ। अब अन्तर्ध्यानको लीला चल्दछ। गोपीहरूले वृन्दावनको सारा वनमा सबैतिर खोजे तर कन्हैयालाई भेटेनन्। अनि जडवत, उनीहरूको बुद्धि जडवत भयो। वृक्षलाई गएर सोध्न थाले, लतालाई गएर सोध्न थाले अनि भन्न लागे, हे वृक्ष, हे लता, मेरो कन्हैया कहाँ हुनुहुन्छ? तुलसीलाई गएर सोध्न थाले, हे तुलसी, मेरो कन्हैया कहाँ हुनुहुन्छ वृन्दावनमा भनेर सोध्दछन्। तब तुलसीले हावा लाग्यो, पात हल्लियो अनि भन्न लागे, यसले पनि भनिन हामीलाई भन्ने, यस्तो खालको जड बुद्धि भयो। अनि धेरै विरह गरे कृष्णको वियोगमा, अन्तर्ध्यानमा। अनि गोपीहरूले राधालाई भेटे अनि भन्दछन्, राधा कृष्ण कहाँ हुनुहुन्छ? कृष्ण मलाई छोडेर जानुभयो, कृष्ण कहाँ हुनुहुन्छ मलाई पनि थाहा छैन भन्नुहुन्छ राधाले। तब यहाँनिर गोपीहरू र राधा मिलेर एउटा के गर्नुहुन्छ त भन्दा अनुकरणको लीला गर्नुहुन्छ रासमा। अनुकरणको उस्तै लीला, कृष्णको बाललीला गर्नुभयो, कोही पुतना बन्नुभयो, कोही गोपी बन्नुभयो, कोही अघासुर, शंकासुर, धेनुकासुर आदि आदि पुतनावधका यस्ता लीलाहरू गर्दै जानुभयो। जब बंसी बजाउने समय आयो त्यतिखेर राधाले विचार गर्नुभयो, कृष्णको रूप धारण गरेको राधाले ओठमा बंसी लिएर बजाउँदै हुनुहुन्थ्यो। त्यतिखेर कन्हैया प्रत्यक्ष प्रकट भएर राधाको हात समाएर भन्नुभयो कि राधे, अहिले तिम्रो बंसी बजाउने बेला भएको छैन, स्वयं जागनीको ब्रह्माण्डमा तिमी पुरुष लीला गर्न जान्छौ, त्यतिखेर तिमीले तारतम रूपी बंसीलाई बजाउनु भनेर कन्हैयाले आदेश गर्नुभयो। अनि गोपीहरू भन्दछन्, कन्हैया तपाईँ कहाँ हुनुहुन्थ्यो? कन्हैया भन्नुहुन्छ कि गोपी म कहीँ थिएन, यो एउटा वृक्षको पछाडि थिएँ। भन्नुहुन्छ अहङ्कार रूपी वृक्ष आयो, त्यो अहङ्कार रूपी वृक्षको पछाडि म थिएँ, अब अहङ्कार गयो। विलापमा रुँदै रुँदै कृष्णको वियोगमा तडपेर अब त्यो विरहले सम्पूर्ण अभिमान समाप्त भयो, तब म प्रकट भएँ कन्हैयाले भन्नुहुन्छ। फेरि पुनः त्यहाँनिर झिलनाको लीला हुन्छ अनि तत्पश्चात पुनः त्यहाँनिर भोगको लीला हुन्छ। त्यस पछाडि यहाँनिर गोपीहरूले के भन्दछन् त, कन्हैयाले भन्दछन्, हे गोपी अब कहाँ जाने त? त्यतिखेर भन्नुहुन्छ, गोपीहरूले भन्नुहुन्छ कि बालो अम्ने जहाँ विरह नै चालो ते घर जाइए। हे कन्हैया, जहाँ आनन्द छ, जहाँ शान्ति छ, जहाँ सुख छ, जहाँ प्रेम छ, त्यस्तो धाममा हामीलाई लैजानुहोस्। तब श्रीकृष्णले के गर्नुभयो, सारा ब्रजका गोपीहरू ती 12,000 ब्रह्मसृष्टिहरूलाई परमधाममा केही बेरको लागि जागृति गराउनु भयो।
भनिन्छ जुन दुःखको खेल हेर्ने चाहना जुन बाँकी थियो, राजसी तामसी स्वातसी तीन भावका सखीहरू होइन, यी तीनटै सखीहरूको इच्छा पूर्ण भएको थिएन। केही सखीहरूको इच्छा अधुरो भएको कारणले गर्दा पुनः अक्षरातीत श्रीकृष्णले पुनः एउटा नयाँ ब्रह्माण्ड जागृत गर्नुहुन्छ। त्यो ब्रह्माण्डमा पनि कहाँ त भन्दाखेरि यो जागनीको नयाँ ब्रह्माण्ड, त्यसमा पनि भारतवर्ष, भारतवर्षमा पनि कहाँ त भन्दाखेरि उमरकोट। कृष्ण कन्हैया लाल की।